कविताको शीर्षक जानेहरू। वर्षौँ भयो घुइँचो लागेको मनको दरवाजामा जानेहरूको। हो, जानेहरू यस्तै हुन्छन्, जानेहरू यस्तै हुन्छन्, जानेहरू गइजान्छन्, पर्खिँदैनन् व्याकुलता कसैको, चिथोर्दैनन् भित्ताहरू, नङ्ग्र्याउँदैनन् झ्याल। उनीहरू त केवल निष्फिक्र भएर जान्छन्, आफैसँग खुलेर जान्छन्, सायद आफैसँग थोरै फुलेर जान्छन्। छोपेर कान, बन्द गरेर आँखा, सोचेर आफ्नै खुसी, निर्धक्क भएर आफैसँग निष्फिक्र भएर जान्छन्। फर्किने बाचा नगरी, आँखाको डिल नहेरी कसैको, फर्किने बाटो मेटेर, भरिएर आफैमा, रित्याएर अरू कसैलाई, ढाकिएर आफ्नो आत्मबलमा, नङ्ग्याएर अहमता कसैको, जानेहरू यसै गरी जान्छन्। मलाई थाहा छ, मलाई थाहा छ कुनै दिन तिमी पनि यही भिडमा मिसिएर जान्छौ। हो, मलाई थाहा छ तिमी पनि कुनै दिन यो भिडमा मिसिएर जान्छौ। आउँछु म, आउँछु फेरि भनी ढाँटेर जान्छौ, मेरा आँखा छलेर जान्छौ। किनभने मलाई थाहा छ मेरो मनका दरवाजामा जानेहरूको घुइँचो छ। अनि गइसकेकाहरूको खुट्टाका निडामहरू छन्, छापहरू छन्। कुनै दिन तिमीलाई उक्साउलान्, हो त्यस दिन तिमी आफैसँग खुलेर जानु, मेरा अहमता निचोरेर जानु, आफैसँग फुलेर जानु। हो, जानेहरू यस्तै हुन्छन्। धन्यवाद। दुईटा कविता मात्रै भन्छु। अर्को कविताको शीर्षक छ कुहिएको पुरुषत्व। म तिमी अनि हामी, म तिमी अनि हामी। समाजका अघि प्रेमको नामले बुझ्न नमिल्ने सम्बन्ध, सम्बन्धको नामाकरण गर्न नसक्ने उल्झन, अप्ठ्यारो बनाएर तिमीलाई म हरेक साँझ मातिन पुग्छु, अप्ठ्यारो बनाएर तिमीलाई म हरेक साँझ मातिन पुग्छु। अनि सोध्छु, मलाई मेरो पुरुषत्वको घमण्डले तिमीलाई दबाइराख्न उक्साउँछन्, मलाई मेरो पुरुषत्वको घमण्डले तिमीलाई दबाइराख्न उक्साउँछन्, निचोर्न भन्छन् तिम्रो आत्मबल, निचोर्न भन्छन् तिम्रो आत्मबल, खुल्न दिँदैनन् तिम्रो परिचय। हो, म भित्र कुहिएको एक पुरुषत्व छ, मलाई घिन छ। हो, म भित्र यो कुहिएको पुरुषत्व छ। सोध्छु घरिघरि, घरिघरि सोध्छु, फालेर अहमता चिथोरौँ आफ्ना छातीहरू, खोलिराखौँ आफ्ना हातहरू, जगल्ट्याउँ आफ्नै भावनाहरू, निचोरौँ पिलो जस्तो सार्थकता, चिरो जस्तो लाग्छ बिजाउने नसा, दुखाएको साँझ तिमीलाई, हो दुखाएको साँझ तिमीलाई सोध्छु, झुन्ड्याइदिउँ मेरो अस्तित्व, मेरो उपस्थिति, त्यस साँझ झुन्ड्याइदिउँ मेरो अस्तित्व अनि मेरो उपस्थिति। म भित्रको यो कुहिएको पुरुषत्वले तिमीलाई हेपिरहन्छ, समाज हामीलाई अठ्याइरहन्छ, गरिरहन्छ चिरचर्चो, हरेकपल्ट तिम्रो भागमा दोषी दिन्छ, अलिकति कलङ्क फाल्छ, र मेरो भागमा उसले सान्त्वना मात्र दिन्छ। धिक्कार छ तिमीलाई, उठ्न दिँदैन तिमीलाई, फुल्न त झन् दिँदै दिँदैन तिमीलाई। खै किन हो? म भित्रको यो कुहिएको अंशले सान्त्वनाको एउटा धारमा बसी सधैँ दुखाउँछ तिमीलाई, सधैँ पोलिरहन्छ तिमीलाई। कुनै साँझ तिमी रन्थनिएर आउनु, कुनै साँझ तिमी रन्थनिएर आउनु मेरो सामु, थुक्नु मेरो मुखमा। कुनै साँझ रन्थनिएर आउनु तिमी, थुक्नु मेरो मुखमा, पोतिदिनु मलाई हाम्रो प्रेमको रगतले, हत्यारा भन्नु हाम्रो प्रेमको, हत्यारा भन्नु हाम्रो प्रेमको, चिथोर्नु मेरा घाँटीहरू, मेरो कुहिएको अस्तित्वबाट निस्केका रगतमा, यो मेरो कुहिएको अस्तित्वबाट निस्केका रगतहरूमा तिमी नुहाएर भन्नु यो समाजलाई, तिमी चिच्याई चिच्याई भन्नु यो समाजलाई कि प्रेम मारेर म यो रगतमा रङ्गिएकी छु, कि प्रेम मारेर म यो रगतमा रङ्गिएको छु। अब भन, मेरो प्रेम कुहिएको छ वा छैन? हामी कुहिएका छौँ वा छैनौँ? मलाई शुद्धिकरण मिल्यो वा मिलेन? मलाई शुद्धिकरण मिल्यो वा मिलेन? म पापी भए वा प्रेमी, म दासी भए वा खुल्ला। उसले हाम्रो प्रेमको हत्याको हिंसा कहिले भोग्दैन। अब तिम्रो बजारमा हाम्रो प्रेमको हल्ला चल्छ चल्दैन? हाम्रो प्रेम जलिल गर्न अब रोक्छौ रोक्दैनौ? तिमीहरूलाई चेतावनी भयो मेरो। हाम्रो प्रेम बचाउन हामी दुवै यो कुहिरहने पुरुषत्व फालिरहेछौँ। सधैँ सधैँ यो कुहिरहने पुरुषत्व हामी फालिरहेछौँ। हो, म हत्यारा हो प्रेमको, अनि प्रेमी हुँ। हाम्रो प्रेम मेरो आँखाबाट देखोस्, उसले सोचेको थियो। यो दुनियाँले हाम्रो प्रेम मेरो आँखाबाट देखोस्, उसले सोचेको थियो। मेरो तर्फबाट सुनोस्, उसले चाहेको थियो। यो समाजको खोक्रो सार्थकताले, यो समाजको खोक्रो सार्थकताले मलाई हत्यारा बनायो। उसको हाम्रो प्रेमको हत्या गरी मैले एउटा कुहिएको पुरुषत्व फालेँ। मलाई यसमा हिंसा छैन। यो कविता तिम्रै तर्फबाट हो, यी कथाहरू तिम्रा लागि हुन्। तिमीले कुहिएको पुरुषत्व फाल्नै पर्थ्यो। धन्यवाद छ तिमीलाई, धन्यवाद छ तिमीलाई, धन्यवाद। दोस्रो कविताले